आजको राशिफल विशेष गरी चार भाग्यशाली राशिहरूलाई के कस्तो शुभ फल प्राप्त हुनेछ, त्यसैगरी अशुभ फल कुन कुन राशिलाई प्राप्त हुनेछ, सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको ग्रहगोचरीय प्रभावको विश्लेषण हामी गर्नेछौँ। सर्वप्रथम पञ्चाङ्गलाई श्रवण गरेर आउनुहोस्, पञ्चाङ्ग के कस्तो रहेको छ श्रवण गरौँ। आज मिति 2082 साल माघ महिनाको 17 गते रहेको छ। तदनुसार 2026 को जनवरी 31 तारिक रहेको छ भने शक संवत्सरमा 1947 रहेको छ। त्यसैगरी सिद्धार्थी नाम गरेको संवत्सर श्री श्री नारायण भगवान उत्तरायण र ऋतुमा शिशिर ऋतु रहेको छ भने आज शनिबार शनि भगवानको दिन रहेको छ। ओम शं शनैश्चराय नमः यो मन्त्रको जाप गर्नुभयो भने अत्यन्त लाभ आजको दिन प्राप्त गर्न सक्नुहुनेछ। माघ शुक्ल पक्षको त्रयोदशी तिथि 7:34 सम्म रहेको छ भने त्यसपछि चतुर्दशी तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा पुनर्वसु नक्षत्र, योगमा विष्कम्भ योग रहेको छ। त्यसैगरी करणमा तैतिलकरण रहेको छ भने चन्द्रमा मिथुन राशिमा रहनु भएको छ। योगमा छत्र योग रहेको छ आजको दिन र त्यसैगरी सूर्योदय बिहान 6:53 भयो भने सूर्यास्त साँझ 17:42 हुनेछ। दिन आज 10 घण्टा 49 मिनटको रहनेछ। भद्रा 5:41 बजेबाट सुरु हुनेछ भने सौभाग्य स्वरूपदान र त्यसैगरी श्री पशुपतिनाथको छाया दर्शन समेत आज हुने दिनको रूपमा विशेष दिनको रूपमा हामीले लिन सक्नेछौँ भन्दै आउनुहोस् राशिफलतर्फ प्रवेश गरौँ। मेष राशिबाट शुभारम्भ गरौँ। आज चन्द्रमा तेस्रो भावमा रहेकोले साहस आत्मबलमा सक्रियता बढ्नेछ। रोजगारीमा आफ्ना कामहरू आफैले अघि बढाउनु पर्ने अवस्था आउनेछ। व्यवसाय र प्रचार प्रसार, फोन, मिडिया त्यसैगरी भेटघाटबाट तपाईँलाई लाभ मिल्नेछ। स्वास्थ्यमा सामान्य थकान देखिए पनि ठुला समस्याहरू देखिँदैन। शनिबार भएकाले काममा ढिलाइ भए पनि धैर्यको आवश्यकता रहेको छ। त्यसैगरी प्रेम जीवनमा कुराकानीबाट सम्बन्ध सुधारिनेछ। वैवाहिक जीवनमा सानो मतभेदहरू रहन सक्छ, तर पनि अन्तिममा सफलता हुनेछ दुवैजनालाई भन्ने कुराको जानकारी र राजनीतिक क्षेत्रमा विचार राख्दा अलि विचार पुर्याएर राख्नुभयो भने लाभदायी हुनेछ। त्यसैगरी वैदेशिक यात्राको योजना बन्न सक्ने दिनको रूपमा समेत आजको दिन तपाईँले लिन सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन मेष राशि हुनेहरूले ओम श्री दुर्गायै नमः यो मन्त्रको जाप गरेर भगवती देवी आमाको उपासना गरेर र ओम गं गणपतये नमः गणेश भगवानको उपासना गरेर दिनको शुभारम्भ गर्नु तपाईँका लागि अत्यन्तै लाभदायी हुनेछ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा दोस्रो भावमा रहेकाले धन, पारिवारिक र त्यसैगरी वाणी पक्ष सबल रहनेछ। रोजगारीमा आम्दानीको स्रोत बलियो बन्नेछ भने व्यवसायमा नगद कारोबारबाट र पारिवारिक सहयोगबाट लाभ हुनेछ। स्वास्थ्यमा घाँटी, दाँत वा मुख सम्बन्धी समस्याहरू देखिन सक्छ। शनिबार भएकाले खर्च नियन्त्रण गर्नु जरुरी रहेको छ। त्यसैगरी प्रेम जीवनमा मिठास बढ्नेछ। वैवाहिक जीवनमा पारिवारिक वातावरण सुखद रहनेछ। राजनीति क्षेत्रमा कूटनीति र संयमताबाट फाइदा लिन सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ्ग सेतो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने ओम सुम शुक्राय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु अत्यन्त लाभदायी हुनेछ। त्यसैगरी जाउँ मिथुन राशितर्फ। आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास, वाणी, बुद्धि तेज रहनेछ। रोजगारीमा नयाँ जिम्मेवारी वा अवसर प्राप्त हुन सक्छ। व्यवसायमा नयाँ सम्झौता र कागजी काम र विशेष गरी संवादका माध्यमबाट सम्पूर्ण कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य सामान्य राम्रो रहे पनि मानसिक चञ्चलता बढ्ने समय रहेको छ। प्रेम जीवनमा आकर्षण र संवाद बढ्नेछ। वैवाहिक जीवनमा नयाँ योजना बनाउन सक्नुहुनेछ। राजनीति त्यसैगरी मिडिया र लेखन क्षेत्र प्रभावशाली रहने दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ भने विभिन्न निर्णयहरू लिँदा सोचेर विचार पुर्याएर संयमताका साथ लिनु तपाईँका लागि उपयुक्त हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर रहेको छ भने आउनुहोस् अब कर्कट राशितर्फ प्रवेश गरौँ। विशेष गरी आज चन्द्रमा द्वादश भावमा रहेकाले खर्च, मानसिक चिन्ता बढ्न सक्छ। रोजगारीमा प्रत्यक्ष लाभ कम देखिए पनि अनुभव बढ्नेछ। व्यवसायमा अनावश्यक लगानी र खर्चबाट टाढा रहनु उपयुक्त हुनेछ। स्वास्थ्यमा निद्रा र मानसिक थकान देखिन सक्छ। प्रेम जीवनमा भावनात्मक दूरीको महसुस हुन सक्छ भने वैवाहिक जीवनमा संयमताको आवश्यकता रहेको छ। राजनीतिक क्षेत्रमा पर्दा पछाडिको भूमिका बलियो बन्नेछ। वैदेशिक यात्रा वा विदेशसँग सम्बन्धित कुराकानी तपाईँका लागि अत्यन्त राम्रो र शुभदायक हुन सक्छ। शुभ अङ्क 2, शुभ रङमा सेतो र शुभ दिशा उत्तर पश्चिम रहेको छ भने आजको दिन ओम कुबेराय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने धन सम्पत्तिमा अत्यन्त लाभ प्राप्त हुन सक्छ। कारोबार भने त्यति लाभदायी देखिएको छैन। यसप्रति विचार पुर्याउनु अत्यन्त राम्रो हुनेछ भन्दै आउनुहोस् सिंह राशितर्फ प्रवेश गरौँ।
आज चन्द्रमा एकादश भावमा रहेकाले लाभ, सम्मान र सामाजिक सम्बन्ध विस्तार हुने दिनको रूपमा लिन सक्नुहुनेछ। रोजगारीमा बोनस, प्रोत्साहन र प्रशंसा मिल्नेछ। व्यवसायमा नेटवर्क र चिन्जानबाट तपाईलाई फाइदा हुनेछ। स्वास्थ्य राम्रो रहनेछ, तर शनिबार भएकाले काम ढिलो हुन सक्छ। प्रेम जीवनमा मित्रवत व्यवहार बढ्नेछ। वैवाहिक जीवनमा सहयोग र समझदारी देखिनेछ। राजनीतिक क्षेत्रमा जनसमर्थन र सङ्गठनात्मक शक्ति बढ्नेछ। त्यसैगरी लगानी गर्नुभएको क्षेत्रबाट पनि सामान्य लाभैको संकेत देखाएको छ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आजको दिन तपाईले ओम घृणी सूर्याय नमः यो मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईका लागि लाभदायी हुनेछ। आज अब जाउँ कन्या राशितर्फ। आज चन्द्रमा दशम भावमा रहेकाले कर्मक्षेत्र अत्यन्त सक्रिय रहनेछ। रोजगारीमा जिम्मेवारी र कामको चाप बढ्न सक्छ। व्यवसायमा प्रतिष्ठा बढ्नेछ, तर शनिबार भएकाले सरकारी र कानुनी काम ढिलो हुन सक्छ। स्वास्थ्यमा तनाव देखिन सक्छ। त्यसैगरी प्रेम जीवनमा समयको कमीको महसुस हुन सक्छ। वैवाहिक जीवनमा व्यवहारिक सोचको आवश्यकता रहेको छ। राजनीतिक क्षेत्रमा पद, नीति र निर्णयसँग सम्बन्धित चर्चा हुने दिनको रूपमा आजको दिनलाई हेर्न सक्नुहुन्छ। शुभ अङ्क 5, शुभ रङमा हरियो र शुभ दिशा उत्तर दिशा रहेको छ भने आउनुहोस् अब विशेष तुला राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा नवम भावमा रहेकाले भाग्य पक्ष सबल रहनेछ। शिक्षा, अध्ययन, धार्मिक कार्यमा सफलता मिल्नेछ। रोजगारीमा गुरु वा विशिष्ट व्यक्तिहरूबाट सहयोग तपाईलाई प्राप्त हुनेछ। व्यवसायमा कानुनी वा परामर्शसँग भनौँ न रहेर अगाडि बढ्नुभयो भने अथवा परामर्शदाताहरूसँगको सम्पर्कबाट अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ अथवा भनौँ फाइदा हुने देखिन्छ। त्यसैगरी प्रेम जीवनमा विश्वास बढ्नेछ। वैवाहिक जीवनमा धार्मिक वा पारिवारिक यात्राको योग देखिन्छ। त्यसैगरी राजनीतिक क्षेत्रमा वैचारिक स्पष्टता बढ्ने संकेत देखाएको छ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ र शुभ दिशा पश्चिम दिशा रहेको छ भने आजको दिन तपाईँको अत्यन्त भाग्यशाली दिनको रूपमा तपाईले लिन सक्नुहुन्छ, किनकि चन्द्रमा नवम भावमा रहेको हुँदा तपाईको भाग्य, व्यवसाय, सम्पूर्ण कार्यमा सफलतादायक दिनको रूपमा आजको दिनलाई लिन सक्नुहुनेछ। त्यसैगरी ओम इन्द्राण्यै नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु लाभदायी हुनेछ भन्दै आउनुहोस् अब वृश्चिक राशितर्फ अगाडि बढौँ। आज चन्द्रमा अष्टम भावमा रहेकाले मानसिक उतार चढाव देखिन सक्छ। रोजगारीमा अचानक परिवर्तन वा तनावको सम्भावना समेत रहेको छ। व्यवसायमा जोखिमपूर्ण निर्णय नगर्नु तपाईँका लागि राम्रो हुनेछ। स्वास्थ्यमा पेट वा गुप्त रोगसँग सतर्क रहनुहोला। त्यसैगरी प्रेम जीवनमा शङ्का वा गोप्य कुरा बाहिरिन सक्छ भने वैवाहिक जीवनमा संयमता अपनाउनु अत्यन्त लाभदायी हुनेछ। राजनैतिक क्षेत्रमा विवादास्पद विषयहरू देखा पर्न सक्छ भने बोल्दा विचार पुर्याएर संयमता अपनाएर मात्र आफ्नो वचन अरूमाझ पुर्याउनु तपाईँका लागि राम्रो हुनेछ। शुभ अङ्क 9, शुभ रङमा गाढा रातो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने आज तपाईँले ओम महामृत्युञ्जयाय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु तपाईँका लागि लाभदायी हुनेछ भन्दै आउनुहोस् धनुराशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा सप्तम भावमा रहेकाले साझेदारी र सम्बन्ध सक्रिय बन्नेछन्। रोजगारीबाट, सहकार्यबाट, त्यसैगरी विभिन्न लगानीहरूबाट राम्रै सफलता तपाईलाई दिलाउने दिनको रूपमा रहेको छ। व्यवसायमा नयाँ सम्झौता वा पार्टनरसिपबाट गरिएको कार्यले सफलता दिलाउनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम र वैवाहिक जीवनमा सम्बन्ध सुदृढ भएर अगाडि बढ्नेछ। त्यसैगरी राजनैतिक क्षेत्रमा गठबन्धन र सहमतिले फाइदा दिलाउनेछ भने सेयर बजारमा लगानी गर्नुभएको छ भने आगामी दिनहरूमा तपाईँको राम्रो हुने संकेत देखाएको छ। शुभ अङ्क 3, शुभ रङमा पहेँलो र शुभ दिशा पूर्व दिशा रहेको छ भने आउनुहोस् अब मकर राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा षष्ठम भावमा रहेकाले सङ्घर्ष मेहनत बढ्नेछ। रोजगारीमा प्रतिस्पर्धा बढ्नेछ, तर अन्ततः सफलता मिल्नेछ। व्यवसायमा ऋण, कर वा कागजी काममा सावधानी आवश्यक रहनेछ। स्वास्थ्यमा थकान देखिन सक्छ। त्यसैगरी प्रेम जीवनमा सानो विवादको सम्भावना देखिएको छ। वैवाहिक जीवनमा धैर्यको आवश्यकता रहेको छ। त्यसैगरी राजनीतिक क्षेत्रमा विपक्षी दबाव भए पनि विजय सम्भावना हजुरकै रहने संकेत देखाएको छ। शुभ अङ्क 8, शुभ रङमा निलो र शुभ दिशा दक्षिण दिशा रहेको छ भने विशेष शत्रुनाशका लागि ओम काल भैरवाय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु लाभदायी हुनेछ भने आउनुहोस् कुम्भ राशितर्फ प्रवेश गरौँ। आज चन्द्रमा पञ्चम भावमा रहेकोले बुद्धि, सृजनशीलता, प्रेम पक्ष बलियो रहनेछ। विद्यार्थीहरूका लागि अनुकूल दिन रहेको छ भने व्यवसायमा नयाँ आइडिया र योजनाले सफलता दिलाउनेछ। स्वास्थ्य राम्रो रहनेछ। प्रेम र वैवाहिक जीवनमा खुसी र रोमाञ्च बढ्नेछ। राजनीतिक क्षेत्रमा युवा बौद्धिक वर्गबाट समर्थन मिल्नेछ भने सेयर बजार आदि इत्यादिमा विश्लेषण र अध्ययन गर्नका लागि आजको दिन उपयुक्त रहनेछ। शुभ अङ्क 4, शुभ रङमा निलो र शुभ दिशा पश्चिम दिशा रहेको छ भने विशेष गरी आज ओम सम शनैश्चराय नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नु तपाईका लागि लाभदायी हुनेछ। आज चन्द्रमा चतुर्थ भावमा रहेकाले घर, पारिवारिक र मानसिक शान्ति प्राथमिकतामा रहनेछ। रोजगारीमा स्थान परिवर्तन र घरसँग सम्बन्धित सोच विचारहरू आउन सक्छ। व्यवसायमा घर, जग्गा, जमिन र स्थायी सम्पत्तिबाट लाभको सम्भावना देखाएको छ। प्रेम जीवनमा पारिवारिक समर्थन मिल्नेछ। वैवाहिक जीवनमा भावनात्मक निकटता बढ्नेछ। राजनीतिक क्षेत्र जनसरकारका विषयहरू उठ्नेछन् भने विशेष गरी तपाईले गर्नुभएको कार्य आदिबाट तपाईलाई राम्रै फाइदा हुनेछ। चतुर्थ कलहागम भन्ने फलबाट चाहिँ बच्नुपर्नेछ। काहीँ झै झगडा झमेलाहरू छन् भने यस्तोबाट बचेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्क 7, शुभ रङ हल्का पहेँलो र शुभ दिशा उत्तर पूर्वी दिशा रहेको छ भने आजको दिन कुलदेवताको स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। ओम कुलदेवताभ्यो नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्रको जाप गरेर दिनको शुभारम्भ गर्नुभयो भने अत्यन्त लाभ तपाईलाई प्राप्त हुने संकेत देखाएको छ। त्यसैगरी आजको दिन अत्यन्त भाग्यशाली रहनुभएका राशिहरूको चर्चा गरौँ। आज विशेष सम्पूर्ण अन्य राशिहरूमा सर्वश्रेष्ठ भाग्यशाली राशिको रूपमा रहेको राशिको विशेष वर्णन गर्दा आजको दिन सर्वश्रेष्ठ भाग्यशाली राशि एक त मिथुन राशि रहेको छ। मिथुन राशिमै चन्द्रमा रहनुभएको कारणले गर्दा आँट साहस सम्पूर्ण कुराद्वारा यो राशि पावरफुल रहनेछ। त्यसै गरी जाउँ अर्को राशि, विशेष गरी तुला राशि, अर्को दोस्रो राशिमा तुला राशि रहेको छ। नवम भावमा चन्द्रमा हुँदा भाग्यलाई वृद्धि गर्न सक्ने, आफ्नो नसोचेको धन सम्पत्तिहरू आर्जन गर्न सक्ने राशिको रूपमा विशेष तुला राशिलाई लिन सक्नुहुनेछ भने त्यसै गरी धनु राशि सप्तम भाव साझेदारी पार्टनरसिप आदिसँग सम्बन्धित भएको कारणले गर्दा धनु राशि अत्यन्त लाभदायी रहनेछ। आजको दिन विशेष भाग्यशाली राशिको रूपमा पनि धनु राशिलाई पनि जोड्न सक्नुहुनेछ भने त्यसै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिमा पनि पञ्चम चन्द्रमा पर्ने भएको हुँदा धन सम्पत्ति ज्ञान बुद्धि विद्याको कारणबाट लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यसरी हेर्दा विशेष भाग्यशाली राशिको पनि मैले जानकारी गराएँ हजुरलाई। र त्यसै गरी मेषदेखि मीनसम्मका राशिहरूले जे जस्तो फलहरू वर्णन गरे तापनि यहाँको दिन अत्यन्त अनुकूल र शुभ सुखद बनोस् भन्ने यो विशेष शुभकामनाका साथसाथै विशेष हजुरहरू कहाँबाट कुन स्थानबाट सुनिरहनु भएको छ, यदि चिना कुण्डली मार्फत पनि आफ्नो भाग्योदय हेर्न चाहनुहुन्छ अथवा आफ्नो भनौँ कुनै करियरको विषयमा अथवा पारिवारिक सम्बन्ध, दाम्पत्य जीवन, त्यसै गरी वैवाहिक जीवन आदिको विषयमा बुझ्न, सन्तान पक्षदेखि लिएर शिक्षा, स्वास्थ्य र रोजगारका विषयसँग सम्बन्धित कुराहरूबाट केही त्यस्तो प्रश्न जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने त्यसका लागि हामीलाई सम्पर्क गरेर आफ्नो नाम टिपाएर समय लिएर हजुरले चिना कुण्डली विश्लेषण गराउन सक्नुहुनेछ। त्यसको लागि शुल्क तिरेर लिनुपर्ने हुन्छ। तसर्थ यो कुराको विशेष जानकारीका साथसाथै आजको यो प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता फलित ज्योतिषाचार्य पुरुषोत्तम यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे।